नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको बसाइमा पनि मैले तपाईँहरूमाझ एउटा महत्त्वपूर्ण मन्त्र लिएर उपस्थित भइसकेको छु। धेरै साथीहरूको माग रहेको यो मन्त्र मैले आज तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कुनै पनि बिरामीको शरीरमा नेगेटिभ इनर्जी अन्तर्गत मसाहन, आत्मा, वीर, बेतालहरू आदि के लागेको छन् भन्ने विषयमा त्यो शरीरमा भएको त्यस्ता नकारात्मक शक्तिलाई कसरी बोलाउने यानि कि कसरी हाजिर गराउने भन्ने विषयमा विशेष गरी त्यो मन्त्र रहेको छ। त्यसो त तपाईँ हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, सुनिरहेका छौँ है। कतिपय अवस्थामा तपाईँ हामीले यसको बारेमा बुझेका पनि छौँ कि कुनै पनि व्यक्तिको शरीरमा नकारात्मक शक्ति लाग्दै गर्दा त्यो शक्तिले देखाउने विभिन्न सङ्केतहरू हुन्छन्। त्यो सङ्केत हामीले हेर्दै गर्दा, तपाईँ हामीले सामान्य मन्त्र प्रयोग गर्दै गर्दाखेरि त्यो व्यक्तिलाई सामान्य कम्पन आउन थाल्यो यदि भने ऊ कुन शक्ति हो भनेर बोलाउनको निमित्त हामीले यो मन्त्रको प्रयोग गर्नुपर्ने हुन्छ। यो मन्त्र आफैमा स्वयं सिद्ध मन्त्र रहेको छ। यो मन्त्रलाई तपाईँले विशेष त गरी आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार यो समयमा यहाँले यो मन्त्रलाई पूर्व अथवा उत्तर मुख गरेर उनीको आसनमा बसेर रुद्राक्षको मालामा एक माला जप्नुभयो यानि कि 108 पटक जप्नुभयो भने यो मन्त्र तपाईँहरूको अनुसार तपाईँले भनेअनुसारको काम गर्ने हुन्छ। मन्त्र असाध्यै लामो छ, तर यसलाई तपाईँले मिलाएर भन्नुपर्ने हुन्छ कि यो मन्त्र तपाईँले आफूले चलाउँदै गर्दाखेरि कसरी चलाउने, केरी चलाउने, यसको मन्त्रको प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि तपाईँले ध्यान दिनु अति आवश्यक छ। तपाईँ हामीले चलाउने बिरामीलाई, तपाईँ हामीले हेरिरहेको बिरामीलाई जुन नेगेटिभ इनर्जी हुन्छ, जुन नकारात्मक शक्ति छ, त्यो नकारात्मक शक्ति यानि कि वीरको शक्ति, बेतालको शक्ति, मसानको शक्ति, भूतको शक्ति के छ, ती कुराहरूलाई चाहिँ यो मन्त्रले पत्ता लगाउँदछ। त्यसको लागि हामीले एउटा घेरा लगाउने मन्त्र भनेर त्यो घेराभित्र चाहिँ बिरामीलाई राख्न पर्ने हुन्छ र त्यो घेराभित्र राखेको बिरामीलाई यो मन्त्रको प्रयोगले हामीले 10 देखि 20 पटकसम्म यो मन्त्रले हामीलाई चाहिँ बिरामीलाई फुक्नुपर्ने हुन्छ है। लगातार हामीले यो मन्त्रको प्रयोग गर्नुपर्ने हुन्छ। जब बिरामी काम्न थाल्छ, कम्पन आउन थाल्छ बिरामीलाई हैन, तब हामीले के गर्नुपर्छ, अरू अरू मन्त्रको पनि प्रयोग गरेर बिरामीको बारेमा सोध्नुपर्ने हुन्छ। र त्यो जुन घेरामा लाउने मन्त्रमा हामीले राखेको छौँ त्यो घेरा मन्त्रबाट बिरामीलाई बाहिर राख्नुपर्ने हुन्छ, जसले गर्दा बिरामीले सत्य सत्य कुराहरू बोल्न थाल्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा हामीसँग धेरै मन्त्रहरू छन्। त्यो घेराभित्र बसुन्जेल, गोलो घेरामा बसुन्जेल चाहिँ बिरामीले झुट्टो बोल्छ, त्यसपछि हामीले त्यसलाई पनि कुन कुन मन्त्र लगाउने भन्ने हुन्छ। जस्तै दुर्गा कात्री मन्त्रहरू हुन्छन्, भैरव कात्री मन्त्र हुन्छन्, कामाख्या कात्री मन्त्र हुन्छन्। यस्ता मन्त्रहरू हामीले चाहिँ त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले त्यो मन्त्र प्रयोग गरिसके पछाडि त्यो अवस्थामा मन्त्र प्रयोग गर्ने, पानीमा छेपेर नै हामीले प्रयोग गर्न सक्छौँ, हरेक किसिमबाट प्रयोग गर्न सक्छौँ। र त्यो मन्त्र प्रयोग गरिसके पछाडि हामीले त्यसलाई के गर्न सक्छौँ त भन्दा भूत मार्ने यानि कि मसानहरू मार्ने मन्त्रले फुक्न पनि सक्छौँ। त्यो गर्दाखेरि त्यो जुन आत्मा आइरहेको छ, जुन उसले बकिरहेको छ, त्यो कुराहरूलाई हामीले ध्यान दिएर उसलाई त्यसरी रोक्न सक्छौँ। भक्त सज्जनवृन्दहरू, यो मन्त्र भने तपाईँले दोस्रो अध्यायमा पाउनुहुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सनुहोला। यदि तपाईँहरू मेरो यो धर्मग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले तपाईँहरू माझ ल्याउने गरेको विभिन्न भिडियोहरू तपाईँहरूले मेरो आफ्नो तपाईँहरूमाझ मैले ल्याउने गरेको विभिन्न भिडियोहरू तपाईँले आफ्नो युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ, त्यहाँ गएर तपाईँले नयाँ भिडियो हेरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले आफूले प्राप्त गरेको जुन ज्ञान छ त्यो ज्ञानलाई तपाईँहरू आफ्नो साथीहरू समक्ष पनि सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। अब अर्को आउने दोस्रो अध्यायको भिडियोमा मैले तपाईँलाई यो मन्त्र पनि दिनेछु र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा पक्कै पनि यहाँहरूलाई बताउनेछु। र यो मन्त्रलाई तपाईँले विशेष गरी मैले अघि जुन मन्त्र भने दुर्गा कात्री, भैरव कात्री लगायतका मन्त्रहरू, कामाख्या कात्रीका मन्त्रहरू कुरा गरेँ, यो मन्त्रले प्रयोग नगरे पनि तपाईँले यही मन्त्रलाई लगातार भन्नुभयो, यो मन्त्रले उच्चारण गर्नुभयो, त्यो जब हाजिरी आउँछ त्यो हाजिरी आइसके पछाडि तपाईँले अरू मन्त्र है, जस्तै मैले यहाँ धेरै मन्त्र राखेको छु, मसान भगाउनेका मन्त्र अथवा बोक्सी फुक्ने मन्त्र छ, दुर्गा सप्तशतीका, ती मन्त्रले पनि तपाईँले बिरामीलाई फुकेर निको पार्न सक्नुहुनेछ। त्यस कारणले जसलाई कम्पन आएको छ त्यो व्यक्तिलाई कसरी हाजिरी गराउने, उसको शरीरमा जुन कम्पन छ त्यसलाई कसरी हाजिरी गराउने भन्नको निमित्त यो हाजिरी गराउने मन्त्र तपाईँले 10 देखि 20 पटकसम्म भन्नुभयो भने उसको शरीरमा ती कुराहरू आउँछन्, हाजिरी हुन्छन् र तपाईँले उसलाई नडराइकन निर्धक्कसँग सोध्नुभयो भने पक्कै पनि तपाईँको सामु त्यो व्यक्तिले बताउनेछ भन्दै आजको यो भिडियो तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ। मन्त्र भने तपाईँले अर्को भिडियोमा पाउनुहुनेछ भन्दै यहाँ म आज ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।